सुशील श्रेष्ठ र अमृत ढुङ्गानाजी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
अब सायद दुई चलचित्र निकै नजिक आइसकेको छ। सायद दुई चलचित्रबाट चर्चामा पनि धेरै कुराहरू आएको छ, डायलग्सहरू, गीतहरू, तपाईँको अब ट्रेलरहरू एउटा मात्र होइन दुईवटा निकालियो होइन। यो सायद दुई भनेर ट्यागलाइन भइसकेपछि फेरि ट्रेलर दुई निकालेको हो, त्यो हो?
त्यो त मैले सोचेन, तपाईँले होला, हुनसक्छ।
होइन, पहिला होस्टेल, सायद होस्टेल रिटर्न्सहरूको पनि दुईवटा ट्रेलर आएको थियो।
होइन, दुइटा, पहिले दुइटा निकालेर आयो ट्रेलर, हस्टेल रिटर्न्समा दुइटा निकालेको थियो नि त ट्रेलर।
अगाडिको मुभीहरूको पनि दुर्गेश फिल्म्सको दुईवटै ट्रेलर आएको थियो, त्यही भएर पनि सायद टूको पनि दुईवटा ट्रेलर आएको होला।
ए ओके, ठिक छ। अब पहिला पनि निक्लेको थियो, अब सायद दुईकै उसमा पछाडि पछाडि दुई दुई थपिँदै जाने, अरू कुराहरू पनि दुई दुई आउने हो कि होइन? फेरि हिरोहरू पनि दुईजना हुनुहुन्छ यहाँ,
तिनजना हुनुहुन्छ हिरोहरू यहाँ चाहिँ, दुईजना हजुर।
अहिले यहाँ दुईजना हुनुहुन्छ। ओके, अब सायद दुई चलचित्र कस्तो हो त्यहाँबाट सुरुवात गरौँ है, त्यसपछि रमाइलो कुराहरू हामी त्यहाँबाट अगाडि बढ्छौँ।
अब मुभीको बारे भन्नुपर्दा सायद 2 भनेको एउटा फुल इन्टरटेनमेन्ट मुभी हो, टिनेजको लभ स्टोरी हो, इन्टरटेनमेन्टको साथसाथ टिनेजको लभ स्टोरी हो। तर फिल्म सबैको लागि हो, किनभने लभमा के के हुन्छ त्यो रोमान्स छ, एक्सन छ, कमेडी छ, सबै छ होइन फिल्ममा। तर लभको हामीले हेर्दा एउटा पोजिटिभ साइड मात्र हेर्छौँ, लभमा माया त्यो के भन्छ, जहिले ह्याप्पी एन्डिङ मात्र सोच्छौँ नि लभको बारे, तर जहिले त्यस्तो हुँदैन। हामीले चाहिँ नेगेटिभ साइड देखाउनु खोजेको छौँ मुभीको थ्रु। सो अलिक डिफ्रेन्ट छ स्टोरी, लभ स्टोरी हो फुल। तर
भनेपछि सायद फर्स्टमा पनि सायदमा पनि ट्राजिक नै थियो, यसमा पनि त्यस्तै खालको
त्यो त असार 30 गते। अब
यस्तो हजुर, मेन त अब थिम सायदको छ नि, सायदको थिम चाहिँ बोकेको छ यसले होइन। जस्तै सायद चाहिँ ड्रगमा बेस गरेर बनाइयो, ड्रगको इस्युले नेगेटिभ इम्प्याक्ट युथहरूमा कसरी पार्छ भनेर होइन, त्यसको इफेक्ट कहाँसम्म चाहिँ घटना घट्न सक्छ भन्ने त्यस्तो कुराहरू उठाइएको थियो। यसमा चाहिँ लभ रिलेसनसिप होइन, अनि सायद टूमा चाहिँ लभ रिलेसनसिप, साथीभाइको सर्कलमा अब साथीभाइहरूले धोका पनि दिन सक्छ है, हो त्यस्तो कुराहरूमा लाई चाहिँ उठाइएको छ यो मुभीमा। अब बेसिकली अब एन्टरटेनमेन्ट त फुल थ्रु आउट मुभी छ होइन, अडियन्सले हरेक टाइम एन्टरटेन गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि अब यो मुभीमा चाहिँ भनौँ न नेगेटिभ कुराहरू पनि छ है भन्ने कुरा, एउटा अवेरनेस पनि छ यो मुभीबाट चाहिँ।
मुभीमा धोका दिनेमा यता पर्नुहुन्छ होला, तपाईँ पर्नुहुन्छ होला?
होइन, यस्तो यो चाहिँ अब यता पर्नुहुन्छ उता पर्नुहुन्छ भन्दा पनि होइन, मेन त यो मजै नै अब फिल्म हेरेपछि आउँछ होइन। अहिले मैले भन्दै भने त फेरि हलसम्म किन जाने मान्छे होइन। अनि तर ओभरअल सर्कलमा अब सबै साथी ठिक हुन्छ है एकअर्काको लागि। मैले तपाईँको बारेमा देख्दाखेरि साथी, तर भित्रबाट म तपाईँको बारेमा अर्कै कुरा सोध्छु कि होइन, अथवा तपाईँले पनि मलाई त्यस्तै सोच्नुहुन्छ कि अगाडि मात्रै ठिक्क हो कि होइन। त्यही भएर यो कुराहरूमा चाहिँ अलिकति अवेर हुनुपर्छ है। रिलेसनसिप, साथी, लभ भनेपछि ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन है भन्ने कुराहरू पनि उठाइएको छ।
पुरै तर्कसङ्गत कुराहरू आयो है। अब लभको कुराहरू छ, त्यहाँ चाहिँ ट्रेलरमा पनि लभको डेफिनेसन पनि दिएको छ, लाइफको डेफिनेसन। सुरुमा लाइफको डेफिनेसन सरुणजीले सोध्नुहुन्छ होइन, त्यसपछि तपाईँ दिनुहुन्छ हो। लाइफ भने के
एउटा अनसर्टेन जर्नी, जति टिक्दै जान्छ उति सिक्दै पनि।
अनि लभ भने?
लभ त्यो त मलाई थाहा छैन, तर अहिले यो मनले के भन्थ्यो लभ धेरै भइसक्यो नि त गर्न। अब त्यो फिल्म हेर्नु न।
होइन, आफ्नो त्यहाँको डायलग हुनुपर्छ भन्ने छैन होइन, डायलग भन्दा पनि आफ्नो विचार हुन्छ नि त।
ए डायलग, हजुर हजुर। लभ भनेको अब के भन्ने, अब मलाई चाहिँ लभ के जस्तो लाग्छ भने कनेक्सन हो क्या, एउटा एकअर्काको बिचको कनेक्सन होइन, जुन थाहा छैन, कनेक्सन हो एउटा। हजुर,
हुन त मायाको डेफिनेसन भन्ने कुरा भेग हुन्छ अरे होइन, अब हरेक व्यक्ति पछि फरक हुन्छ अरे, विचार फरक हुन्छ अरे, एकदम सोचमग्नमा पर्नु हो उहाँ चाहिँ।
होइन यस्तो लभ पनि धेरै किसिमको हुन्छ नि त। जस्तो अब आफूले स्पेसल, आफ्नो स्पेसल मान्छेको लभ भने त्यो अर्कै हुन्छ, फ्यामिलीसँगको लभ भने अर्कै हुन्छ, साथीसँगको लभ भने अर्कै हुन्छ। सो लभको एउटा मात्रै डेफिनेसन छैन, धेरै डेफिनेसन छ।
अब सुशीलजीको त पहिलेदेखि लभका कुराहरू भइरहन्थे होइन, त अमृतजीको चाहिँ फर्स्ट टाइम यो ठुलो ब्यानरमा गर्दै हुनुहुन्छ। सुशीलजीले आज पोल खोलिदिनु पऱ्यो अमृतजीको गर्लफ्रेन्डको,
यसले भनेकै छैन, कहिले भनेको नै छैन।
किनभने यस्तो यस्तो अब बेस्ट फ्रेन्ड भएर हिँडिरहनु भएको छ, निकै मिल्नुहुन्छ, इन्टरभ्युजहरूमा पनि देखिन्छ तपाईँहरूको केमिस्ट्रीहरू गजबको देखिन्छ, किन भने?
अब यस्तो हो, मैले आफूसँग भएको कुरा सबै सेयर गरेको छु, नभएको कुरा कहाँबाट भन्ने होइन। त्यही हो।
यो हो जस्तो लाग्छ तपाईँलाई? उहाँको गर्लफ्रेन्ड छैन होला र?
यसो हेर्दा त हुनुपर्ने हो, तर छैन होला।
होइन, अहिलेसम्म अमृतजीको गर्लफ्रेन्ड नहुनुको राज चाहिँ के हो त खै?
राज भन्नाले पनि अब कसरी भनौँ होइन, जस्तै अब त्योतिर नसोचेर पनि होला।
अहिले नभएको कि अहिलेसम्म नभएको?
गर्लफ्रेन्ड भन्ने कुरा त अब यत्रो 23 वर्षको उमेर पुगिसक्यो, अहिलेसम्म गर्लफ्रेन्ड छैन भन्यो भने त मलाई त क्यामेराबाट जुत्ता हान्छ होला मान्छेहरूले होइन। तर थियो पहिला त थुप्रै थियो नि,
थुप्रै थिए, कतिजना?
त्यो गनेर साध्यै हुँदैन थियो होइन। गर्लफ्रेन्ड नर्मली क्याजुअल गर्लफ्रेन्ड त जसको पनि भइहाल्छ,
भनेपछि यो दुईटा हातको औँलामा अटाउँछन्?
अटाउँछ र त्यति साह्रो।
अब यहाँ त कम्पिटिसन होला जस्तो छ है दुइटैको। तपाईँको चाहिँ कति भयो?
गर्लफ्रेन्ड अब त्यो हो, धेरै अगाडि थियो गर्लफ्रेन्डहरू होइन, अहिले चाहिँ करेन्टली चाहिँ छैन, तर धेरै अगाडि त्यो गर्लफ्रेन्ड अब त्यस्तै त नि हाम्रो अब सानो बेलाको माया प्रीति भनेको
अब पहिला यस्तो हुन्थ्यो नि त, अब पहिला केही गरिँदैन थियो, कलेज गइन्थ्यो आइन्थ्यो होइन।
प्रीति माया प्रीति
अनि के गर्ने त भन्यो भने यसो ल सबैको साथीभाइको लैलैमा आएर होइन, ल गर्लफ्रेन्ड बनाऊँ यता।
गर्लफ्रेन्ड बनाउने
अहिले अब काममा लागि छ होइन, अब त्यतातिर सोच्ने अलिक टाइम पनि नभएर पनि होला होइन। अनि
त्यो लेजर टाइमलाई युटिलाइज गर्नुको लागि थियो र?
त्यो पनि होला एउटा होइन।
होइन त्योभन्दा पनि मेनली चाहिँ यस्तो हो क्या, एज
अनि त्यति बेला सो अफ हो एउटा, के सो अफ भन्दा नि अब गर्लफ्रेन्ड यस्तो हुन्छ नि त कलेज बेला, अब गर्लफ्रेन्ड भएको मान्छे चाहिँ ओ म्यान हो नि त होइन, होइन स्कुल बेला गर्लफ्रेन्ड भएको भने हामी गर्लफ्रेन्ड नभएकोहरू भयो भने चाहिँ तेरो गर्लफ्रेन्ड छैन ठ्याक्क टाइप हुन्थ्यो नि त। सो त्यसको लागि भने एउटा सो अफको लागि पनि बनाइन्थ्यो त्यस्तो त्यति बेला।
त्यही एजले नै भनौँ न, अब टिन एजमा अब देखाउनको लागि पनि अब त्यो इन्फ्लुएन्सहरू आउँछ होइन त्यो एजमा, अनि थाहा हुँदैन नि त राइट के हो रङ के हो भनेर होइन, बुझ्या हुँदैन मेनली त बुझै हुँदैन लभ भने के हो भनेर होइन। बुझ्दै गएपछि त्यो लाइक एउटा एफेक्सन मात्रै रहेछ, एट्र्याक्सन मात्रै रहेछ भन्ने फिल हुन थाल्यो होइन। अब त्यही भएर चाहिँ अब राइट टाइम आएपछि राइट मान्छेसँग चाहिँ हुन्छ जस्तो लाग्छ, त्यही भएर अहिले चाहिँ छैन।
ओके, अब मुभीमा चाहिँ अर्को पनि डायलग छ, 7 दिनमा ब्रेकअप दिनुपर्छ भनेर आएको छ, तपाईँले उता भन्दै हुनुहुन्छ है।
उता भने है कता भने उता भने है कता,
हामीले अहिले बुझ्दाको लागि चाहिँ उता भने जस्तो छ होइन, अब पछि चाहिँ कता भने कता भने। तपाईँले त्यसरी भन्नुभएको छ, आफ्नै उसमा चाहिँ लाइफमा अब 10वटा औँलामा चाहिँ अटाउँछन् अरे, त्यो अटाएको मध्ये कुनै त्यस्तो स्टोरी छ 7 दिनभित्र अथवा चाहिँ त्यो ब्रेकअप यसरी दिनुपर्छ भनेर च्यालेन्ज आएको, च्यालेन्ज स्वीकारेको, कसैलाई च्यालेन्ज दिएको,
आफैले आफैलाई च्यालेन्ज दिएको चाहिँ छ होइन, अरूले आफूलाई दिएको चाहिँ छैन।
कति दिनभित्रमा च्यालेन्ज दियो?
यस्तो हो, मैले भनिहालेँ नि त त्यतिखेर जस्ट एउटा एट्र्याक्सन हुन्थ्यो होइन, अनि पक्कै पनि माया बसेको छैन भने त त्यो कन्टिन्युटी हुँदै हुँदैन नि त। 2-3 दिनमा त्यो रिलेसन कनेक्सनै नभएपछि एउटा हुन्छ नि ट्युनिङ हुनुपर्छ नि त मान्छेमा त, त्यो ट्युनिङ नभएपछि अभियसली अब ल let's move on भन्ने हुन्छ होइन। त्यो हरेक साइडबाट हुन्छ कि मबाट मात्रै होइन, अर्को साइडबाट पनि हुन्छ, भएको छ।
त्यो 10जना मध्ये सबैभन्दा कम समय रहिएको र सबैभन्दा बढी समय रहिएको कति कति छ?
त्यो त मलाई थाहा छैन, त्यो मैले ठ्याक्कै गनेको छैन
होइन, अलिअलि याद हुन्छ होला नि त, कम भने अब 1-2 दिन, 3-4 दिन, 5-6 दिन।
होइन। अब त्यतिखेर अब भनौँ न त्यस्तो सिरियसनेस नै थिएन होइन, अलिक सिरियस लभ भएको थियो भने त ल भनौँ न फर इक्जाम्पल ल मङ्सिर 1 गते मेरो लभ पऱ्यो है भनेर क्यालेन्डरमा गोला लाइन्थ्यो होला होइन, अनि ब्रेकअप भएको दिन याद हुन्थ्यो होला, ल 1 गते भएको लभ होइन यति गते ब्रेकअप भयो भनेर। त्यस्तो सिरियसनेस नै थिएन, त्यही भएर अब त्यो माइनर मेजर कुराहरू त्यस्तो केही यादै नहुने।
अब त्यो क्वान्टिटीको कुराहरू भइरहेको छ र क्वान्टिटीको कुराहरूमा चाहिँ त्यहाँ अर्को डायलग पनि छ, किस गरेर गिनिज बुकमा नाम लेखाउने समथिङ के छ है। तपाईँहरू दुवैजनालाई म यो प्रश्न राख्न चाहन्छु। अब उहाँले त गिनिज बुकमा नाम लेखाउनुको लागि अलिअलि नजिक पुग्नु भएको छ, 10जना पुऱ्याइसक्नु भएको रहेछ है। यदि अब गिनिज बुकमा नाम लेखाउने यस्तो माहौल बनिदियो भने चाहिँ केबाट नाम लेखाउन चाहनुहुन्छ तपाईँ?
आफ्नो एक्टिङकोबाट, पर्फर्मेन्सबाट मेन जे होस् अब, नत्र फिल्मबाट अब जति फिल्म गरेँ सबै duper super super duper hit हो। हजुर त्यसो।
तपाईँको त आउँछ पनि होला, कारखाना अस्ति भर्खर आयो, अब सायद 2 आउँदैछ असार 30 गते होइन, त्यसपछि अर्को आउँछ अर्को आउँछ गर्दै गर्दाखेरि त यो वर्षमा कति 4-5 वटा त पुग्छ।
होइन, पुग्दैन पुग्दैन, वर्षमा 4-5 वटा पुग्दैन। मेरो खास 6-6 महिना ग्यापमा आउनुपर्ने हो। त्यो मुभी धेरै सर्यो नि त, मुभी छ त्यो कहिले साइड टु सर्यो, कहिले कारखाना सर्यो, फेरि दुईजनाले एक अर्कालाई लहाड्दै बसे। त्यसैले न त 6-6 महिना ग्याप थियो दुइटाको। जस वर्षमा दुइटा आउँछ होला, दुइटा। अब मलाई स्टोरी मन पऱ्यो, मेरो क्यारेक्टर राम्रो छ भने त्योभन्दा धेरै पनि आउनु सक्छ।
ओके, मुभीमा चाहिँ किसबाट पनि गिनेस बुकमा नाम लेखाउनु खोजिएको छ होइन?
हजुर,
यताबाट हो जस्तो छ, यो त यतैबाट हो नि।
हजुर हजुर हजुर, यो त यतैबाट। त्यो त डाइलग ट्रेलरमा पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले, मैले बोलेको डाइलग।
गिनेस बुकमा नाम लेखाउने हिसाबले नै किस गरिएको छ भनेपछि त गजबै। कतिसम्म गरियो होला अहिलेसम्म?
त्यो क्यारेक्टरले, मुभीको क्यारेक्टरले,
क्यारेक्टरले अथवा आफैले?
मुभीको क्यारेक्टरले त भनौँ न उसको ब्याक स्टोरीमा त अब त्यो क्यारेक्टरले त थुप्रै पटक गर्यो होला होइन, उसको कुराहरू डाइलग्सहरू उसले कसरी बोलेको छ त्यो सुन्दा त उसले त कति गर्यो होला गर्यो होला, तर रियलमा चाहिँ अब खै त्यो पनि गनेको छैन।
एक दुईवटा हो, दुई चारवटा हो भने त याद हुन्छ होइन, गना छैन भन्ने बित्तिकै त गिनेस बुकको नजिक यता पनि पुगिएछ।
होइन, यस्तो नर्मल्ली साथी साथीहरूमा पनि होइन,
साथी साथीहरूमा होइन, साथी साथी।
साथी साथी
होइन होइन, जस्तै नर्मल के छ हाई हेलो साथीहरूमा चिक्स किस भन्यो त अब गालामा किस गर्दाखेरि त त्यस्तो त कति कति छ नि, गालामा किस गर्दैमा लभ पर्ने भए होइन। तेरो दाइले
मैले गालाको किस कि अर्को किस भनेको छैन है यहाँ फेरि।
त्यही मैले चाहिँ गालाको किस भने क्या, गालाको किस त कति छ।
ल, पहिलो किसको अनुभव कहिले थियो त्यो चाहिँ याद हुनसक्छ है, कस्तो थियो ठ्याक्कै याद नभए पनि कस्तो किसिमको थियो होइन? मैले गालाको किस होइन, अर्कै खालको किसको कुरा गरिरहेको छु। यतैबाट जान्छु,
अब पहिलो किसको अनुभव त पक्कै पनि रमाइलो हुन्छ नि त होइन, किनकि त्यो फिलिङ्स नै अर्कै टाइपको हुन्छ होइन, फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको हुन्छ।
यता पनि आउँछौँ हामी है।
सो अभियसली एकदमै भनौँ न अलिकति खत्रै फिलिङ हुन्छ नि होइन। पहिलो किसको अनुभव हुने नै यही त हो नि होइन। पहिलो किसको अनुभव अब किस खाने बित्तिकै अब लु त लाग्ने त हुँदैन होइन, किस खाएर लु त लागेको त हुँदै हुँदैन होइन, फिलिङ्स रमाइलो हुन्छ।
लु त लाग्थ्यो अनि के हुन्थ्यो, खानुहुन्थ्यो कि नै? अनि ब्रस गर्नुपर्ने पनि हुन्छ, सास गनाउने यो गर्नु पनि हुन्छ। त्यतिखेर चाहिँ हुन्छ नि फर्स्ट फर्स्टमा चाहिँ कोही कोहीले चाहिँ 3-4 चोटि नै ब्रस गरेर जान्छन् अरे। कतिको चोटि गर्नुभएको थियो तपाईँले?
यो मैले त्यस्तो गरेन होला, त्यस्तो थाहा छैन मलाई, थाहा छैन, याद छैन मलाई,
लु त चाहिँ लागेको छैन नि।
छैन।
अब सुशीलजी, पहिलो किसको अनुभव?
पहिलो किस त मेरो फर्स्टमा गालामै थियो। फर्स्ट किस भनेको गालामै थियो, त्यो पनि मेरो घरकै तल भर्याङमा हो खास मैले गरेको। त्यति बेला म कति 4 क्लास थियो होला, 4 क्लास जति थियो होला।
फोर्थ क्लासमा। त्यो साथीवाला खालको त होइन नि?
होइन, त्यति बेला म मन पराउँथेँ उसलाई, अनि त्यसपछि त्यस्तै हो त माया, बच्चा बेलाको माया भने। सो गालामा थियो त्यस्तो, यस्तो यस्तो चाहिँ
त्यस्तोको अनुभव
त्यो त अब यादै छैन। अनुभव त्यही त नि, अब कस्तो हुनु भन्नु, अब रमाइलो
मान्छे भन्नु पर्दैन, त्यो बेला भन्नु पर्दैन होइन?
जे होस् रमाइलो थियो फर्स्ट किस। अब सबैलाई मलाई पनि याद छ फर्स्ट किस, त्यो किस जे होस् आजभन्दा नि कति 8-9 वर्ष अगाडि हो, 9-10 वर्ष भयो, 10 वर्ष अगाडि होला लगभग। कति म फाइभ पढ्ने जति, 5 पढ्ने बेला होला,
9-10
5 पढ्ने बेलामा
त्यति होला। सो जे होस् रमाइलो थियो, त्यस्तरी चाहिँ याद छैन।
उहाँको जस्तो अनकाउन्टेबल त छ कि?
होइन छैन, मेरो त गर्न मिल्छ।
गर्न मिल्छ भनेपछि त कति गर्न मिल्यो?
त्यो त अब नभन होला, जे होस् ठिकै छ। अब त्यति बेला बच्चा बेलाको त्यो किसहरू भने त्यस्तै हो।
अब अर्को कुरा चाहिँ सुशीलजीलाई कन्हैया नै हो कि क्या हो भन्ने कुरा आएको छ होइन? कन्हैया हो तपाईँ?
होइन होइन, अनुराग विक्रम कुँवर चाहिँ कन्हैया हो, म चाहिँ होइन।
होइन होइन, त्यही क्यारेक्टर नै भन्नु खोजेँ।
त्यो क्यारेक्टर चाहिँ कन्हैया हो अनुराग फिल्ममा। त्यसैले मलाई
रियल लाइफमा चाहिँ कतिको कन्हैया तपाईँ?
भएको थिए भनेपछि अहिले जति कुराहरू खुले नि, यी कुरा खुल्ने बित्तिकै चाहिँ सुशीलजी पनि हो कन्हैया।
हजुर हजुर। होइन होइन होइन, त्यो त अब बच्चा बेलाको यत्तिकै हो, माया हो। त्यही 5 क्लास 6 क्लास, किनभने स्कुल बेला म एकदम मोटे थिएँ कि, कसैले मलाई हेर्दै हेर्दैन थियो खास। म एकदम मोटे थिएँ, सबले मोटे मोटे भनेर बोलाउँथ्यो। अनि आफूलाई राम्रो लाग्यो भने केटी अब चुप लाएर बस्नु पर्थ्यो, आँखाले नै हेरेर चित्त बुझाउनु पर्थ्यो कि। अनि मोटे अनि कसले हेर्छ त्यो स्कुलमा मोटे, सबले मोटे भन्थ्यो। अनि त्यसपछि स्कुल सकिसकेपछि एसएलसीमा म घटेको हो नि त। अब कलेज जानुपर्छ, कलेजमा त रनिङ सनिङ गर्नु पऱ्यो, दौडिनु पऱ्यो, अलिक दुब्लाएर जानु पऱ्यो भनेर म दुब्लाएको हो नि त कलेजको लागि भनेर खास।
त्यतिखेर मोटे भनेर सबैले जिस्काइरहँदाखेरि, रिस उठिरहँदाखेरि चाहिँ त्यो टर्निङ फेजमा ल्याउँछु, ज्यान चाहिँ गजबको ल्याउँछु भनेर नै थियो।
हजुर हजुर, त्यही त एउटा मनमा के थियो भने यस्तो भइसक्यो होइन, कलेजमा मोटे भन्थ्यो सबले, अब कलेज ए स्कुलमा मोटे भन्थ्यो, अब कलेज त्यस्तरी जानै हुन्न, जसरी पनि घटाउँछु भनेर मैले घटाएको क्या खास। अनि पछि जिम पनि मैले कलेज पछि गरेको जिम पनि।
कति केजीको हुनुहुन्थ्यो त्यो मोटे हुँदाखेरि?
अब त्यति बेला म लगभग 65 जति थिएँ। अब किन स्कुल पढेर बेला, सो हाइट पनि सानो सानो डल्ले डल्ले थिएँ, मोटे मोटे थिएँ। 65 भनेको धेरै नै हो नि त स्कुल पढ्ने बेला।
अहिले कति हुनुहुन्छ तपाईँ?
अहिले म 79 छु।
79। ओके, 79मा यतिको फिट ज्यान छ।
अनि हाइट पनि बढ्यो नि त, हाइट पनि बढ्यो अनि वेट पनि ठिक्क ठिक्क लाग्यो।
त्यतिखेर कन्हैया हुन नपाइएको होइन, अब ज्यान पनि ठुलो, केटीहरूले पनि हेर्थेनन् भन्ने कुरा गर्नुभयो। अहिले त्यसले गर्दाखेरि चाहिँ ज्यान पनि बनायो, टक्क केटीहरूलाई एट्र्याक्ट गर्नको लागि हो यो।
हजुर हजुर। केटीहरूलाई एट्र्याक्ट गर्नलाई होइन, म आफूले आफूलाई फिट गर्नलाई हो। अब जे होस् मेन भनेको फर्स्ट इम्प्रेसन भनेको तपाईँको जसले जे भने पनि फर्स्ट त अब लुक्सै जान्छ, लुक्स भन्दा नि तपाईँको एपिरेन्सै जान्छ नि त फर्स्ट। अब जे भन्दा नि मन छन् यो भन्दा नि एपिरेन्सै हो नि त। सो अब फर्स्टमा मोटे देखेपछि कन्फिडेन्ट पनि हुँदैन नि त, कन्फिडेन्ट पनि घट्छ। सो अनि घटाइसकेपछि चाहिँ अनि अलिक कन्फिडेन्ट बढ्दै गयो क्या मेरो।
चाहिँ अचम्म लाग्थ्यो क्या, त्यसको स्वर के भएको, कत्रो घोर्ले भएको यसको स्वर भन्नुहुन्थ्यो होइन। त्यो कुरा सुन्दा चाहिँ आफूलाई अचम्म लाग्थ्यो कि, किनकि हामीलाई त फिल भएको हुँदैन नि त त्यो, अब सुन्ने मान्छेलाई थाहा हुन्छ नि त। पहिला के छ के छ गर्दै कुरा गर्ने बानी होइन, अचानक के छ भन्दा त अनि त्यो कुरा चाहिँ आफूलाई अचम्म लाग्थ्यो।
ओके, टिनएजर्सहरूले बुझेको गलत कुरा
टिनेजर्सहरूले बुझेको गलत कुरा
जुन चाहिँ उनीहरूले बुझेका छन् सही हो भनेर, तर त्यो गलत छ।
हाम्रै साइडको कुरा गरौँ न, लभको बारे। लभको सबैले सोध्छ नि ह्याप्पी एन्डिङ छ भनेर, लभमा खुसी हुन्छ भनेर, तर त्यस्तो हुन्छ भन्ने हुँदैन। खुसी मात्र हुन्छ भने दुःखी पनि हुन्छ, त्यही हो।
तपाईँकोमा
टिनेजर्सहरूले अब यस्तो मेनली चाहिँ थुप्रै कुरा हुन्छ, किनकि यो एज भनेको कस्तो हुन्छ भने राम्रो भन्दा पनि नराम्रो कुराले बेसी आफूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। राम्रो कुराहरू भन्दा पनि नराम्रो कुरातिर बेसी मान्छेहरू एट्र्याक्ट भइरहेको हुन्छ होइन। अनि त्यही लाग्छ मलाई, बेसी नराम्रो कुराहरू नै, जस्तै अब भनौँ न धेरैको केसमा स्मोकिङ कति कुल हुन्छ, किनकि किन भन्दाखेरि साथीले गरिरहेछ होइन, कस्तो स्मार्ट देखिरहेछ, कस्तो कुल देखिरहेछ, त्यो भनेको नराम्रो हो नि त।
यो नराम्रो
तर टिनेज लाइफमा म्याक्सिममकोमा त्यो इम्प्याक्ट हुन्छ क्या, स्मोक चुरोट खायो भने राम्रो देख्छ है, कुल देख्छ है भन्ने त्यो कुराहरू हुन्छ होइन।
नर्मल त्यो सो अफको लागि, सो अफ गर्नलाई
अब जस्तै भनौँ न गर्लफ्रेन्डकै कुरा आयो भने पनि होइन, being single is the worst thing भन्ने इम्प्याक्ट हुन्छ होइन। एक गर्लफ्रेन्ड बनायो भने चाहिँ अलिक कुल देखिन्छ है, साथीहरूको अगाडि मेरो पनि गर्लफ्रेन्ड छ है भनेर भन्यो भने त्यो राम्रो देखिन्छ है भने त्यो पनि त नराम्रो, एक प्रकारले नराम्रै हो भनौँ न। किनकि त्यो एज भनेको त आफ्नो स्टडिज करियरलाई फोकस गर्ने एजमा होइन, डिस्ट्र्याक्ट भइरहेको हुन्छ नि त, अरू अरू कुराहरूले नराम्रो कुराहरूले इन्फ्लुएन्स भइरहेको हुन्छ। अहिले रिसेन्टली अब सोसियल मिडियाजहरूतिर मान्छेहरू एज टिनेजर्सहरू म्याक्सिमम् जना मोबाइलमा यत्तिकै हुन्छ होइन। त्यो कुराहरू पनि लाइक
मोबाइलमा के हुन्छ?
मोबाइलमा अब यत्तिकै ऱ्यान्डमली सोसियल मिडियाहरूको ओभर एक्सेस युज भनौँ न, जस उहाँ त्यहाँबाट फाइदा के हो यो कुराले, टेक्नोलोजीले यो कुराहरूले फाइदा के यहाँबाट हामीले लिने फाइदा चाहिँ के हो भन्दा पनि नराम्रो कुराहरूमा बेसी मान्छेहरू इन्फ्लुएन्स हुन्छ, त्यो एजमा त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कि एजकै दोष हो भनौँ न, दोष हो भनौँ न।
अब दुईजना दोस्तीकै कुराहरूमा चाहिँ राम्रो नराम्रो पक्षको कुराहरू भइरहेछ होइन, एकपछि अर्को अर्कोपछि अर्को आइरहन्छ। सुशीलजीले अमृतजीलाई हेर्दाखेरि चाहिँ उहाँको गजबको बानी,
घुलमिल छ चाँडै, एकदम फ्रेन्डली छ।
अलि अलिक कम राम्रो बानी।
घुलमिल छ चाँडै, एकदम फ्रेन्डली छ।
सही सही आयो,
कडा
कडा आयो, कडा आयो। अब यो माहौलमा घुलमिल भएको भएर पनि होला उहाँ सुशीलजीसँग चाहिँ।
होइन, धेरै ठाउँमा ठिक पनि होइन नि त त्यो, कुनै ठाउँ ठिक हो, कुनै ठाउँ ठिक होइन। सो
अब यताबाट त्यही एन्सर चाहिँ नआउँछ है। उहाँको असाध्यै राम्रो बानी।
राम्रो बानी भन्नाले उसको राम्रो बानी भन्नाले चाहिँ उसले जसलाई भन्यो नि उसले होइन, जसरी उसले सोध्छ होइन, यो मान्छे चाहिँ ठिक छ है भनेर भन्छ नि, उसलाई चाहिँ बिहेभ यसले कस्तो गर्छ भने म यसलाई जे कुरामा पनि ट्रस्ट गर्न सक्छु क्या, किनकि मैले यो मान्छे उसलाई मैले अलिक धेरै मजाले चिन्न सकेको छु नि त। अनि त्यही भएर चाहिँ यसले मलाई कुनै पनि लाइफमा कुनै पनि ठाउँमा जस मेरो लागि नराम्रो गर्दैन, मेरो लागि हिज अलवेज there भन्ने चाहिँ त्यो चाहिँ छ, उसले गर्छ जस्तो फिल हुन्छ। त्यही हो उसको राम्रो बानी चाहिँ।
ओके, राम्रो नराम्रो भयो। अब चाहिँ मुभीभित्रकै यो टिनेज टाइममा लभको एफेक्सनहरूको कुराहरू लिएको छ होइन। लभ केटी पट्याउनको लागि कसरी गर्नुपर्छ भन्ने कुरा पनि अमृतजीले दिँदै हुनुहुन्छ जस्तो छ। त्यहाँ चाहिँ टिप्स के के चाहिन्छ केटी पट्याउनको लागि?
के अरे मेन भनेको त अब उसले भनिहाल्यो अपिरियन्स त चाहिन्छ चाहिन्छ होइन। अनि अर्को त्यो भनेको पनि एउटा बोल्ने हुन्छ नि, बोल्ने एबिलिटी पनि कसरी बोल्छ, केटी मात्रै पट्याउनु होइन, राम्रो बोल्यो भने जो पनि पट्टिन्छ क्या, त्यो पनि एउटा हुनुपर्छ जस्तो लाग्छ।
जो पनि पट्टिन्छ। अनि अर्को दुईटा भयो,
अर्को दुइटा भयो, कतिवटा भन्नुपर्ने?
दुई तिनवटा भन्नुहोस् न, म एउटा एउटा।
अर्को भनेको चाहिँ स्माइल होला।
तपाईँको स्माइलको पनि जो धेरै कुराहरू पनि हुन्छ। तपाईँको आफ्नो चाहिँ बडी स्ट्रक्चर यसो टक्क हेर्दाखेरि चाहिँ के के गजबको छ जस्तो लाग्छ? आफूले आफूलाई तारिफ गर्नु पऱ्यो,
मेरो त खुट्टाको नङदेखि माथि यो टाउको यो लास्ट कपालसम्म पनि मेरो एकदमै बवाल छ जस्तो लाग्छ मलाई।
कुनै पनि कमेन्ट छैन त्यसमा होइन। सुशीलजीको अब चाहिँ तपाईँको सबैभन्दा आफ्नो बडीलाई हेर्दाखेरि होइन डाही लाग्छ आफैदेखि?
हजुर, त्यो त मलाई तपाईँलाई थाहा होला नि, मेरो बडीको सबैलाई थाहा होला।
आफ्नो आफ्नो कुरा होइन, हामीलाई त थाहा छ हाम्रो तपाईँको बडी राम्रो छ, सिक्स प्याक छ होइन, हाइट छ, दारी छ, गजबको देखिन्छ, लुक्स छ होइन, आफैलाई हेर्दाखेरि हुन्छ नि।
सबै ठिकै लाग्छ, सबै ठिकै लाग्छ मलाई त्यस्तो। तर यो मात्र पार्ट यो मात्र राम्रो भन्ने होइन, सबै जे दिएछ म त्यसमा सेटिस्फाई छु। भगवान्ले, मेरो बाबाले जे दिनुभएको छ ठिक छ, सेटिस्फाई।
ओके ल ठिक छ, भनेपछि धेरै ऐना हेर्न पर्दो रहेछ तपाईँलाई चाहिँ होइन?
अब म ऐना हेर्दिनँ धेरै।
हो, त्यही भएर पनि खासै थाहा रहन्छ।
त्यही भएर अघि आउने बित्तिकै यस्तो यस्तो देखेँ।
अब
होइन, खास यो कपाल भिजाउनु लाएको थिएँ नि, त्यसैले अलिअलि भिजाएर न त्यस्तो हेर्दै हेर्दिनँ नि होइन।
हामीले पत्याइदिउँ ल। अब चाहिँ तपाईँ आफैले आफैलाई हेर्नु परेन होइन, केटीलाई हेर्नु पर्यो है। केटीलाई हेर्दाखेरि चाहिँ फर्स्ट आँखा कहाँ जान्छ शरीरमा?
आँखामा
आँखामा।
मेरो, किनकि फर्स्टमा केटी हेऱ्यो भने म आँखा चाहिँ हेर्नु मन लाग्छ। आँखा चाहिँ जे होस् त्यो जान्छ क्या आफै,
उताबाट पनि एकोहोरो हेरिरह्यो भने हेर्न सक्नुहुन्छ? आँखा जुदाजुद।
कहिले हेरिन्छ कहिले हेरिन्न, त्यो एक्सप्रेसन अनुसार हुन्छ। केटीको एक्सप्रेसन कस्तो छ, अलि रिसा छ भने हेरिन्न, अलि ठिकै छ भने हेरिन्छ।
बाटोमा हिँड्दा हिँड्दै तपाईँको फ्यान भनौँ न, जसले निकै चाहन्छन् तपाईँलाई, उनीहरूले एकोहोरो हेरिरहे ल भने कतिको अप्ठ्यारो हुन्छ, कतिको साह्रो हुन्छ, कस्तो हुन्छ?
हजुर हजुर, अप्ठ्यारो भन्दा नि हेरिन्छ, हाँसिन्छ, अनि त्यही हो।
बोलिन्छ त्यसपछि होइन उनीहरूको।
अब बोल्न आउनु भयो भने बोलिन्छ।
अनि कसरी तपाईँले अब तपाईँको शरीरको निकै तारिफ हुन्छ, सिक्स प्याकको निकै तारिफ हुन्छ होइन, फ्यान सर्कलमै जाँदाखेरि शरीर देखाउनु पऱ्यो, बडी देखाउनु पऱ्यो भने डिमान्ड आयो भने के हुन्छ यताको रेस्पोन्स?
अब ठाउँ हेरेर हुन्छ त्यो भनेको, अब सरकारी त होइन, होइन जहाँ पाए त्यहीँ देखाउनलाई होइन। अब कस्तो ठाउँ छ त्यो अनुसार हुन्छ। अब देखाउनु नै भन्यो भने म देखाइदिन्छु होइन, तर त्यो पब्लिक पुरा बाटोमै त्यस्तो हिसाबले चाहिँ देखाइन्न मैले, किनभने एउटा इभेन्टमा पनि देखाएको छु, एउटा हाम्रो हस्टेल रिटर्न्सको प्रमोसन बेला पनि मैले खोलेकै हो, देखाएकै हो त्यहाँ डिमान्ड अनुसार। सो ठाउँ हेरेर हुन्छ
भनेपछि साह्रो गाह्रो हुँदैन।
होइन। अब उहाँहरूले हेर्न चाहनुहुन्छ भने त अब देखाइन्छ।
अझ उहाँहरूलाई त पर्सनली एकजनालाई देखाउँदाखेरि भन्दा पनि सारा दर्शकलाई देखाउनको लागि यहाँ सजिलो माध्यम हुनसक्छ।
अहिले त कहाँ देखाउनु, त्यसको लागि त असार 30 गते, असार 30 गते फिल्ममा हेर्नुपर्छ। फिल्ममा छ नि।
अहिले देखायो भने त फिल्ममा हेर्नु मजा आउँदैन नि त, त्यो ठुलो स्क्रिनमा हेर्दा पो मजा आउँछ त, होइन र?
होला होला। अब मुभीको कुरा भयो, मुभी डाइरेक्सन डाइरेक्टरको अलिकति कुरा गरौँ होइन। इन्डियाबाट आउनुभएको डाइरेक्टर हुनुहुन्थ्यो, कतिको कम्फर्ट भयो उहाँसँग काम गर्दाखेरि चाहिँ तपाईँहरूलाई?
एकदमै कम्फर्ट भयो, किनभने उहाँले जुन हिसाबले हामीलाई वर्कसप गराउनुहुन्थ्यो होइन, कस्तो भने it's our first movie भन्ने उहाँको दिमागमा चाहिँ त्यो सेट थियो नि त। अनि उहाँले हामीलाई कस्तो हुन्छ नि त्यो गाइड कसरी गर्नुहुन्थ्यो भने हामीलाई केही नै थाहा छैन नि त, अभियस साँच्चीमा पनि हामीलाई केही थाहा थिएन थियो नि त। अनि त्यो कुरामा चाहिँ अब सानो बच्चाले कति क्वेसन सोधिरहेको छ होइन, अनि नर्मली आमा बाउ त रिसाउँछ होइन, कति क्वेसन सोधेको भनेर रिसाउँछ नि त। उहाँले त्यसरी लिनु हुँदैन त कि, हामीलाई हरेक कुरा सिकाउनुहुन्थ्यो, हरेक कुरामा गाइड गर्नुहुन्थ्यो, नबुझेको हरेक कुरा जतिखेर पनि उहाँले हामीलाई कन्टिन्युस टाइम दिनुभयो है त्यो कुरामा चाहिँ होइन। त्यो हिसाबले चाहिँ उहाँको त्यो धेरै नै राम्रो हो जस्तो लाग्छ मलाई, एकदमै कम्फर्टेबल भयो। अनि त्यो भएर चाहिँ काम पनि राम्रो निस्क्यो जस्तो लाग्छ त्यो उहाँको त्यो काम गर्ने स्टाइलले पनि।
ओके, मुभीमा र ट्रेलरमा दुईवटा ट्रेलर निकालियो, ट्रेलरमा चाहिँ डायलगको वर्षै गरिएको छ होइन, र डायलग पनि हामी सुन्न रुचाउँछौँ अहिले, जान्छ?
हजुर। कुन चाहिँ सुन्नुहुन्छ? किनभने वर्षै गरेछ डायलगको, कुन चाहिँ सुन्नुहुन्छ तपाईँ भन्नु न।
त्यो केटीको छ नि, कुमारी केटी न तेरो न मेरो,
कुमारी केटी न तेरो न मेरो, जसले पटायो त्यसको।
साँच्ची हो।
हो त, रियलमा नि हो नि त, होइन? जसले पटायो जसको हुन्छ त्यसकै त हो नि।
अब अमृतजीको
ट्रेलर के
ट्रेलर अथवा भित्रको मुभीको पनि निकाल्न पाइन्छ भने निकाल्ने, ट्रेलरमा नराखेको कुरा छ भने पनि
हजुर मुभीको अब थुप्रै छ है, ट्रेलरकै भन्छु ल।
हुन्छ हुन्छ।
कसले भन्छ बियरमा नसा छ भनेर, यदि त्यसमा नसा हुने भए साला बोतलै पहिला ढलिसक्थ्यो होला।
अझ देखिन्छ
कसले भन्छ बियरमा नसा छ भनेर, यदि त्यसमा नसा हुने भए साला बोतलै पहिला ढलिसक्थ्यो होला।
गजब। यो अर्को डायलग पनि गजबको छ, कन्हैया नै हो कि क्या हो अनि होइन, यो पनि जान्छ,
मायाको छोरो कन्हैया नै हो कि क्या यार, जो केटी पनि टाँसिन्छ त।
टाँसिन्छ है आजकल। त्यही त एकदम एकदम केटाहरूबाट अझ आजकल कमेन्टहरू आउने गरिरहेको छ कि जो केटी पनि तपाईँकै फ्यान होइन, उसकै गर्लफ्रेन्ड होस् तपाईँकै फ्यान, निकै दिगदार भाषण अरे।
के फ्यान भन्दा नि माया गरिदिने वेल विसरहरू हुनुहुन्छ, जे होस् काम मन पराइदिनु भएको हो, सो खुसी छु म। जस्तो तपाईँको नि होला, तपाईँको मिडिया एनपी हेरिरहनु भएको, तपाईँले बोलेको स्टाइलदेखि लिएर तपाईँको पनि फ्यान टन्नै होला, उसको युट्युबमै टन्नै छ। सो एउटा माया गरेर काम देखेर माया गरिदिनु भएको नि त।
ओके, अब हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ होइन, निकै रमाइलो पनि भयो माहौलमा। अन्तिममा के भन्न चाहनुहुन्छ
अब त्यही त हो नि, सायद 2 यहीँ आउँदो असार 30 गते रिलिज हुँदैछ। सो हजुरहरूले जसरी माया सपोर्ट गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनमा पनि गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको छु। र असार 30 गते नभुल्नु होला सायद 2 हेर्न।
अमृतजी?
लास्टमा जाँदा जाँदै के भन्न चाहन्छु भने सायद 2 एकदमै एन्टरटेनिङ मुभी बनाएको छ होइन, अनि तपाईँहरूको 2 घन्टा 7 मिनट खेर जाँदैन जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ होइन। एकदमै रमाइलो गर्नुहुन्छ। साथै अब मलाई पहिला मेरो युट्युबहरूतिर जति माया साथ दिइराख्नु भएको थियो होइन, त्यो साथ त्यो माया मैले असार 30 गते हलसम्म पनि पाउँछु भन्ने अपेक्षा गरेको छु। जति नै कोसिस गर बिर्सन तिम्रो अतीत, छाया बनी बसेको हुन्छ हृदयभरि।
हस्, thank you.